सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यू, मैले आफ्नो मन्त्रालयको बजेटको छलफलको टिप्पणीमा पनि राखेको थिएँ। जोसँग सिप छ उसँग धितो राख्ने सम्पत्ति छैन, स्रोत साधन छैन। तिनी मान्छेहरूले सरकारको बजेटले भन्छ मध्यम वर्गको विस्तार गर्ने, तिनी मान्छेहरूले धितो राखिकन ऋण लिने र उद्योग सञ्चालन गर्ने अवस्था नै नभएपछि त्यो भएको सिपलाई कसरी हामी प्रमोट गर्छौँ र उद्योग सञ्चालन गर्ने अर्थात् व्यवसायलाई प्रमोट हामीले कसरी गर्छौँ, यो मन्त्रालयको कार्यक्रममा आउँदै आएन।
को घाटा छ हजुर। त्यही भएर पेट्रोलको यताको डिजलको गरेर जसरी पनि हामी काम चलाइरहेको छौँ। अहिले पनि पेट्रोलियम उसमा घाटै छ आयल निगमलाई, तर पनि हामी उपभोक्तालाई नहोस् भनेर हामी यसरी ग्यासको यता र पेट्रोल डिजलको यता गरेर काम जसरी पनि त्यति मारमा पारिरहेको छैन।
बसौँ मान्य सदस्य। मान्य सदस्य बसौँ। मान्य सदस्यको प्रश्न जानकारीमा आएको छ, त्यो रेकर्ड भएको छ, त्यसकारणले मान्य सदस्य बसौँ। मान्य मन्त्री बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्, अहिले यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य, स्पष्टीकरणमाथि फेरि स्पष्टीकरण हुँदैन, त्यसकारणले मान्य सदस्य बसौँ। आगामी दिनमा मान्य मन्त्रीले फेरि यहाँको प्रश्न उत्तर दिनुहुनेछ। मान्य सदस्य बस्नुहोस्, बसौँ मान्य सदस्य बसौँ। पालना गर्नका लागि श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई सचेत गराउँछु। मान्य सदस्य प्रकाश पाठक, मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्नलाई सहयोग गर्नलाई अनुरोध गर्छु। मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्न सहयोग गर्न म अनुरोध गर्छु। मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनेटको लागि स्थगित हुन्छ।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यू, मैले आफ्नो मन्त्रालयको बजेटको छलफलको टिप्पणीमा पनि राखेको थिएँ। जोसँग सिप छ उसँग धितो राख्ने सम्पत्ति छैन, स्रोत साधन छैन। तिनी मान्छेहरूले सरकारको बजेटले भन्छ मध्यम वर्गको विस्तार गर्ने, तिनी मान्छेहरूले धितो राखिकन ऋण लिने र उद्योग सञ्चालन गर्ने अवस्था नै नभएपछि त्यो भएको सिपलाई कसरी हामी प्रमोट गर्छौँ र उद्योग सञ्चालन गर्ने अर्थात् व्यवसायलाई प्रमोट हामीले कसरी गर्छौँ, यो मन्त्रालयको कार्यक्रममा आउँदै आएन। यो कुरा आउनुपर्छ। म मन्त्रीसँग यसको कार्यक्रम के छ त्यसको माग गर्न चाहन्छु। अर्को कुरा के छ भने जाजरकोटमा जडीबुटी प्रशोधन केन्द्र स्थापना भएको छ, त्यसको बजेटमा कतै नाम निशानै सुनिएन, त्यो अल्पत्र पर्ने स्थितिमा छ। त्यो राज्यले गरेको लगानीलाई किन अल्पत्र पारियो? यो दुईटा क्वेसन मेरो मान्य मन्त्रीज्यूसँग।
मान्य सदस्य आर्यन राई।
मन्त्रीज्यूसँग मेरो दुईटा प्रश्न छ। एउटा चाहिँ यो नेपालको वर्षौँ दिनदेखि व्यापार घाटा खरबौँ दसौँ खरबभन्दा बढी छ। यो व्यापार घाटा समस्या समाधानको निम्ति भावी रणनीति के छ प्रश्न गर्न चाहन्छु। अलिकति प्रश्न नभए जस्तो लाग्यो। दोस्रो चाहिँ यो व्यापार चाहिँ अथवा यो उद्योग उद्योग धन्दा चाहिँ अलिक हामीले सहर केन्द्रित गरि नै रहेका छौँ। जस्तै अब जडीबुटी उत्पादन हुन्छ पहाडी क्षेत्रमा बढी, अनि जडीबुटी प्रशोधन केन्द्र खोलिन्छ सहर बजारमा। अलिकति यतातिर पनि ध्यान दिएर चाहिँ काम गर्दाखेरि ठिक हुन्छ कि जस्तो लाग्छ। र चाहिँ पहाडी क्षेत्र जहाँ चाहिँ दुर्गम छ त्यतातिर पनि अलिक औद्योगिक क्रान्तिको सुरुवात हो, यो चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, यो पेट्रोलियम पदार्थमा भएको चर्को मूल्यवृद्धिले यातायात क्षेत्रमा यात्रुहरू चर्को मूल्यवृद्धिको मारमा परेका छन्। निर्माण व्यवसायीहरू चर्को मूल्यवृद्धिले मारमा परेका छन्। चुलो चौको समेत प्रभावित भएको छ। त्यसैले मैले दैलेखको जलजलेमा पेट्रोलियम पदार्थ मिथेन ग्यासको परीक्षण उत्पादन कहिलेबाट हुन्छ र व्यावसायिक उत्पादन कहिलेबाट हुन्छ भनेर मन्त्रीज्यूलाई प्रश्न राखेको थिएँ। त्यसको राम्रोसँग जवाफ आएन। म स्पष्टीकरण माग गर्दछु। धन्यवाद।
मान्य सदस्य कृपा राम राणा।
धन्यवाद समयको लागि। मन्त्रीज्यूबाट के जवाब आएको छ त्यसको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। तर एक दुई प्रश्न अझ जिज्ञासा रहेको छ। विशेष गरेर कञ्चनपुरदेखि भारतको हल्द्वानीसम्म यो पेट्रोलियम पदार्थ पाइपलाइन विस्तारका लागि सबैभन्दा नजिक छ। हल्द्वानीसम्म पेट्रोलियम पदार्थ पाइपलाइन अलरेडी छ, जहाँबाट महेन्द्रनगर सबभन्दा नियरेस्ट पोइन्टमा पर्छ। यता हेर्ने हो भने लखनऊ छ अनि बाँकी यता चाहिँ निर्माणाधीन क्रममा पनि छ। त्यसो भएको हुनाले 3 महिनाको स्टोरेज क्षमता वृद्धि गर्नका लागि यो कुरा अगाडि बढाउनको लागि हार्दिक आग्रह गर्न चाहे। र विनियोजन शीर्षकमा झन्डै 89.3906 करोड विनियोजन शीर्षकमा अन्य विविधमा छ। एकातिर हामी 657 भन्दा बढी ऋण लिइरहेको अवस्थामा छ। यो
मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, म माननीय मन्त्रीज्यूलाई के प्रश्न गर्न चाहन्छु भने सरकारले डिडिए गर्दै गरेका उद्योग कल कारखानाहरूको डिडिए पश्चात त्यसलाई कसरी सञ्चालन गरिन्छ, त्यसमा सरकारको मोडालिटी के हो र सँगै हेटौँडा सिमेन्ट उद्योग जो नेपालको सबैभन्दा गुणस्तरीय सिमेन्टको रूपमा पनि लिइन्छ, यसको पर्याप्त जग्गा जमिन र सम्पत्ति पनि छ र पर्याप्त चुनढुङ्गा र गुणस्तरीय चुनढुङ्गा भएको पनि खानी हो। विभिन्न कुराको प्रभावमा परेर हेटौँडा सिमेन्ट उद्योग मरणासन्न अवस्थामा छ। यसलाई सञ्चालन गर्ने सरकारको के योजना रहेको छ, मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हर्कराज राई।
सम्माननीय सभामुख महोदय, म मन्त्रीज्यूलाई एउटै मात्रै प्रश्न राख्न चाहन्छु। को के हो, सङ्गीत, खेलकुद र चलचित्रलाई पनि हामीले उद्योग मान्न सक्छौँ या सक्दैनौँ? मान्न सक्छौँ भने त्यस क्षेत्रमा हामीले बजेट विनियोजन के कति गरेका छौँ, यसको उत्तर दिनुहोला। धन्यवाद।
मान्य सदस्य ज्ञानु पौड्याल।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूको प्रस्तुतिकरण र सुझावका लागि धन्यवाद। र साथसाथै मैले केही जिज्ञासाहरू र प्रश्न पनि राख्न चाहन्छु। खास गरी हाम्रो यो जति पनि भनौँ नीति कार्यक्रममा काम काम काम, रोजगारी रोजगारी रोजगारी, यो अब उद्योग मन्त्रालयसँग सम्बन्धित छ। र खास गरी महिलाहरूका लागि नेपालमा महिला उद्यमशीलतामा पहिला, किनभने यो अलिकता हामीले पाइलटिङ पनि प्रदेश स्तरको गरेर खास गरी कर्जा, सुलभ कर्जा, प्रविधि, सिप दिने खालको कार्यक्रम अझै त्यो बजेटमा आवश्यकता चाहिँ महसुस गरियो। र अझै भन्नुपर्दा उद्योग मन्त्रालयले खास गरी कृषिजन्य उद्योगहरू, दुधका उद्योगहरू होइन, खास अब कृषिसँग सम्बन्धित भए पनि यो उद्योग मन्त्रालयको समन्वयमा त्यस्ता खालका उद्योगहरू, किनभने अमुल त्यसै सहकारीबाट अमुल बनेको होइन, यो अलिकता अन्तर मन्त्रालयको पनि।
मान्य सदस्य सरस्वती लामा। मान्य सदस्य नजिकैको अर्को माइक हेर्नुहोस्।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूले मैले अस्ति बोलेको कुराहरूमा सम्बोधन गर्नुभएकोमा मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एउटा प्रश्न छ मन्त्रीज्यूलाई। यो धादिङ रुबी भ्याली अवस्थित गणेश हिमाल सिसा जस्ता खानी, जसलाई चाहिँ मेटल कम्पनी भनिन्छ, त्यो चाहिँ बन्द अवस्थामा छ। त्यहाँ चाहिँ उत्खनन गर्दाखेरि 17% चाहिँ चाँदीको धौ पनि देखिएको छ। यो चाहिँ अब देशको एकदम महत्त्वपूर्ण खानी पनि हो, एउटा उद्योग पनि हुन सक्छ हो। त्यसैले त्यो सुचारू गर्नलाई, त्यो बन्द अवस्थामा छ, त्यो सुचारू गर्नलाई बजेटको के व्यवस्था भएको छ त्यो जान्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विदुषी राणा।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई म धन्यवाद भन्न चाहन्छु र दुईटा प्रश्न पनि सोध्न चाहन्छु। पहिलो, औद्योगिक प्रवर्धन तथा लगानी सहजीकरणका सम्बन्धमा सरकार र निजी क्षेत्रबीच नियमित संवाद तथा समन्वय संयन्त्रण कहिलेदेखि सञ्चालनमा ल्याइन्छ र त्यसको लागि मन्त्रालयले के के ठोस पहलहरू गरिरहेका छन्? र दोस्रो, चिया, कफी, डेरी र फुटवेयर उद्योगीसँग अन्तर्क्रिया गर्ने भनिएको छ। केवल अन्तर्क्रियामा मात्रै सीमित नभई स्वदेशी तथा अन्य उत्पादनमूलक उद्योगलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन आवश्यक संरक्षण, पुँजीगत सहुलियत तथा प्रोत्साहन सम्बन्धी ठोस नीतिहरू कहिलेदेखि कार्यान्वयनमा ल्याइन्छ? धन्यवाद।
मान्य सदस्य आशिष गजुरेल।
सम्माननीय सभामुख महोदय, मेरो प्रश्न चाहिँ यो रुग्ण उद्योगको विषयमा यो पहिला पनि सरकारले चाहिँ धेरैपल्ट यसलाई चाहिँ सञ्चालन गर्ने भनेर आइराखेको छ र खालि अध्ययन गर्ने, यसको चाहिँ मोडालिटी तय गर्ने भनेर आउँछ। यो सुन्दा सुन्दा आम नागरिक पनि दिक्क भइसक्नु भएको छ। त्यही भएर मेरो मन्त्रीज्यूलाई चाहिँ मेरो प्रश्न चाहिँ यो विषयमा कार्ययोजना बनेको छ कि छैन, छ भने त्यो बनाउने प्लान छ कि छैन र कहिलेसम्म कुन रुग्ण उद्योग चाहिँ सञ्चालनमा आउँछ भन्ने कुरा चाहिँ प्रश्न पारिदिन अनुरोध गर्दछु। र हामीले चाहिँ अब रोजगारी सिर्जना गर्छु भनिराखेको छौँ र युवाको चाहिँ विदेशमा पलायन रोक्छौँ भनिराखेको छौँ। त्यसको लागि उद्योग सञ्चालन हुन चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। त्यही भएर यस्ता रुग्ण उद्योग खालि अध्ययनको नाममा अध्ययन मात्र गर्ने र थन्क्याएर राख्ने र नागरिकलाई झुक्काइराख्ने काम चाहिँ अब बन्द हुनुपर्छ। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
मान्यज्यूहरूलाई धन्यवाद केही कुरा राखिदिनु भएकोमा। सबभन्दा धितो र सिपको बारेमा छ, हामी हजुरहरूलाई थाहै होला कि स्टार्टअप नयाँ सुरुवात गरेको छु, त्यसमा सबैले अप्लाई गर्न सक्छ, नयाँ उद्यमीहरूले पनि सब अप्लाई गर्न सकिन्छ र त्यसमा हामी 5 लाखदेखि 20 लाखसम्मको दिइरहेको छु, त्यो के अरे बिना धितो पैसा दिइरहेको छु। त्यसमा हजुरहरूबाट आयो भने धेरै राम्रो हुन्थ्यो। नयाँ सिपहरूलाई नै उ गर्नलाई दिएको हो। जहाँसम्म पेट्रोलियम पदार्थ मूल्य वृद्धि भएको कुरा छ, अहिले पनि हामीलाई ग्यासमा चाहिँ 1100 रुपियाँको घाटा छ हजुर। त्यही भएर पेट्रोलको यताको डिजलको गरेर जसरी पनि हामी काम चलाइरहेको छौँ। अहिले पनि पेट्रोलियम उसमा घाटै छ आयल निगमलाई, तर पनि हामी उपभोक्तालाई उ नहोस् भनेर हामी यसरी ग्यासको यता र पेट्रोल डिजलको यता गरेर काम जसरी पनि त्यति मारमा पारिरहेको छैन हजुर। अनि इथानोलको कुरा छ हजुर, हामी अध्ययन गरेर इथानोलको बारेमा धेरै अगाडि काम बढाइसकेका छु। इथानोलको लागि जुन र मेटेरियल चाहिएको छ त्यसमा पनि हामी अगाडि बढाइएको छ, यो काम आयल निगमले बढाएको छ र त्यो पनि अध्ययनको उसमा भन्दा पनि अगाडि गइसकेको छ। छिट्टै नै आउला यसको रिजल्ट, त्यो म जानकारी गराउन चाहन्छु। र सरकारी डिडिएस सिमेन्ट उद्योगको कुरा छ हजुर, त्यसमा डिडिए अनुसार नै पिपिए मोडलमा नै जाने भनेर भइसकेको छ र चलचित्र उद्योग यसमा हाम्रोमा पर्दैन हजुर, म जानकारी गराउन चाहन्छु। तथा नीति तराका महिला उद्यमशीलता 5 खालमा पनि हाम्रो महिलाहरूको लागि स्पेसल त्यहाँ भइरहेछ, त्यो पनि हामी जानकारी गराउन चाहन्छु। दुग्धजन्य पनि कृषिमा पर्छ, यो हजुरलाई जानकारी सदनलाई गराउन चाहन्छु। खानीको बारेमा पनि खानीको अबदेखि नयाँ उसमा मोडेलमा हामी जाने भइरहेको छ, त्यो जानकारी गराउन चाहन्छु। र रुग्ण उद्योगमा चाहिँ हाम्रो सबभन्दा पहिला के अरे कपडा उद्योगको लागि यहाँ हेटौँडा कपडा उद्योग सबभन्दा पहिला सञ्चालनमा आउँछ र कपडा उद्योगको लागि बुटवल धागो र कपास खेती एकैचोटि तीनवटै एउटैमा जाने। प्रायोरिटी अनुसार हाम्रो पहिलो चाहिँ कपडा उद्योग, बुटवल धागो र कपास खेती तीनवटै यसै साल हामी सञ्चालनमा ल्याउँछु भन्ने जानकारी गराएँ। धन्यवाद।
मान्य सदस्यहरू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरू माथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्य बस्नुहोस्। यहाँले सोध्नु भएको प्रश्न मान्य मन्त्रीजीले टिप्नु भएको छ होला, सरकारको तर्फबाट त्यसको जवाफ आउला। आजलाई यो कार्यक्रम सकिसकेको छ, बस्नुहोस् मान्य सदस्य।
मैले सोधेको प्रश्नको उत्तर त उहाँले दिनु पर्यो नि। अहिले मैले एउटा प्रश्न सोधेको थिएँ, उहाँले सुन्नु भएन कि के हो? यस्तो लापरवाही त गर्नु हुँदैन।
बसौँ मान्य सदस्य।
उहाँले प्रश्न दिनुपर्छ मलाई, के अरे मैले सोधेको प्रश्नको उत्तर दिनुपर्छ, त्यो त हुँदैन।
मान्य सदस्य बसौँ।
मैले एउटा प्रश्न सोधेको थिएँ उहाँलाई, मलाई माइक दिनुहोस् हजुर, एकचोटि फेरि म प्रश्न
मान्य सदस्यको प्रश्न जानकारीमा आएको छ, त्यो रेकर्ड भएको छ, त्यसकारणले मान्य सदस्य बसौँ।
किन उत्तर दिनु भएन त? जवाफदेहिता दिनु भएको छैन, दिनु भएको छैन।
मान्य मन्त्री बस्नुहोस्।
मैले सुनिनँ, यो यसरी त हुँदैन के अरे सभामुख। मैले सङ्गीत, चलचित्र, खेलकुदलाई चाहिँ उद्योग मानिन्छ कि मानिँदैन, त्यस क्षेत्रमा कति पैसा विनियोजन भयो भनेर सोधेको थिएँ, उहाँले उत्तरै दिनु भएन, दिनु भएको छैन। मैले सुनिनँ।
मान्य सदस्य बस्नुहोस्, अहिले यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य, स्पष्टीकरणमाथि फेरि स्पष्टीकरण हुँदैन, त्यसकारणले मान्य सदस्य बसौँ। आगामी दिनमा मान्य मन्त्रीले फेरि यहाँको प्रश्न उत्तर दिनुहुनेछ। मान्य सदस्य बस्नुहोस्,
कहिले दिनुहुनेछ?
बसौँ मान्य सदस्य बसौँ।
हुँदैन सभामुख, हुँदैन। मैले एउटा प्रश्न सोधेको थिएँ, एउटा प्रश्नको उत्तर पनि दिनुभएन उहाँले।
मान्य सदस्य बसौँ।
त्यसरी हुँदैन सभामुख महोदय, म त बस्न सक्दिनँ। उहाँले उत्तर दिनुपर्छ। हामीले सोधेको प्रश्नको उत्तर दिने भन्ने कुरा थियो होइन। यो सदनको त एक एक सेकेन्ड पनि महत्त्वपूर्ण हुन्छ। 1 मिनट लगाएर मैले प्रश्न सोधेँ, त्यसको तपाईँको 15 सेकेन्ड लगाएर पनि उहाँले उत्तर दिनुभएन।
मान्य सदस्यलाई बस्न म अनुरोध गर्छु।
म बस्न सक्दिनँ सभामुख महोदय, उहाँले उत्तर दिनै पर्यो। प्रश्नोत्तर छ अनि तपाईँको हामीले सोधेको, सांसदले सोधेको प्रश्नको उत्तर दिने भन्ने छ आज।
मान्य सदस्य, स्पष्टीकरणमाथिको स्पष्टीकरण हुँदैन। मान्य सदस्यले सोधेको स्पष्टीकरणमा मान्य मन्त्रीबाट आगामी दिनमा फेरि जवाफ मिल्ला, त्यसकारणले मान्य सदस्य बसेर सहयोग गरौँ।
कहिलेतिर मिल्छ त त्यो? मन्त्रीज्यूले नै मलाई भनिदिँदा हुन्थ्यो।
मान्य सदस्य बसौँ, यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य जानकारी भएको छ, हललाई जानकारी भएको छ, सभामुखलाई जानकारी भएको छ, मन्त्रीलाई जानकारी भएको छ, बसौँ मान्य सदस्य।
होइन, यसो नि त, मैले सोधेको प्रश्नको उत्तर मैले पाउने कि नपाउने भन्ने कुरा हो।
मान्य सदस्य बसेर सभा सञ्चालन गर्न सहयोग गरौँ।
मैले सोधेको प्रश्नको उत्तर चाहिँ मैले पाउँछु।
मान्य सदस्य मनिष झा, नियमावलीको कुन नियम आपत्ति?
मान्य सदस्यलाई माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। प्रतिनिधि सभा नियमावलीको 54 नम्बर र 55 नम्बरमा प्रश्न उत्तर सम्बन्धी स्पष्ट त्यहाँ नियम उल्लेख गरिएको छ र यसमा सभामुखज्यूको क्षेत्राधिकारको कुरा पनि उल्लेख गरिएको छ। त्यसैले गर्दा यो पटक पटक वाद विवाद गर्ने, मेरो प्रश्नको जवाफ आएन भनेर भन्ने, 54 नम्बरमा उत्तर दिन अस्वीकार गर्न सकिने अधिकार पनि उल्लेख गरिएको छ। मन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले उत्तर दिइसकेर मेरो उत्तर यही हो भनेर भन्न पाउनुहुन्छ। तसर्थ सम्बन्धित माननीय सांसदज्यूलाई यो पटक पटक बालहट नगर्न सभामुख मार्फत म अनुरोध गर्दछु। नियम कानुनको कुरा गर्दै हुनुहुन्थ्यो, नियम त लेखिएकै छ, स्पष्ट लेखिएकै छ। त्यसैले गर्दा नियम पढ्नुहोस्। यसमा पेज नम्बर 32मा बुँदा नम्बर 54 र 55मा लेखिएको छ। धन्यवाद।
मान्य सदस्य हर्कराज राई, मैले यहाँलाई बस्नको लागि अनुरोध गरिरहेको छु। मान्य सदस्य ध्रुवराज राई, नियमावलीको कुन नियममा आपत्ति हो? नियमावलीको कुन नियम आपत्ति? माइक दिनुहोस्। मान्य सदस्य ध्रुवराज राईलाई मैले समय दिएको छु।
सम्माननीय सभामुख महोदय, यो अहिले नियमावलीको 54 को उत्तर दिने स्वीकार गर्न नसक्ने भन्ने कुरा चाहिँ अहिले उठेको विषयमा होइन, राष्ट्रियताको विषयमा चाहिँ त्यस्तो छलफल हुँदाखेरि हाम्रो राष्ट्रलाई हित विपरीत हुन्छ भन्ने विषयवस्तु बुझिन्छ यहाँको आशय। त्यसो हुँदाखेरि यसमा पनि नियमावलीको यो विषयमा पनि अध्ययन गर्नका लागि सम्बन्धित मानवज्यूलाई अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य हर्कराज राईलाई मैले भनिरहेको छु, यहाँको स्पष्टीकरणमाथि स्पष्टीकरण सोधिँदैन। पालना गर्नका लागि श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई सचेत गराउँछु। मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2083 असार 1 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आआफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, आसन ग्रहण गरौँ, आसन ग्रहण गरौँ। हामी प्रक्रियामै छौँ, हामी विधिमै छौँ, त्यसकारणले मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
मान्य सदस्य प्रकाश पाठक।
सभामुख महोदय, म आफ्नो प्रश्न राख्न चाहन्छु माननीय मन्त्रीज्यूलाई। साना किसान उपजको मूल्य, न्यून मूल्य, बजारीकरण र बिचौलियाको दबदबाका कारण प्रताडित छन्। अझ समर्थन मूल्यको कारणले गर्दा उहाँहरूलाई झन पीडा देखिएको छ। सरकारले समर्थन मूल्य तोकेको छ, तर त्यसको कार्यान्वयन चाहिँ खाद्य संस्थानहरूमा हुन्छ भनेर माननीय मन्त्रीज्यूले जवाब दिनुभएको छ। त्यसो हो भने अब हरेक पालिकामा खाद्य संस्थानका शाखा कार्यालयहरू चाहिँ खोलेर त्यसलाई चाहिँ व्यवहारिक कार्यान्वयनमा लिएर जानुपर्ने अवस्था सिर्जना भएको छ। अहिले मोटा धानको मूल्य 3660 र मध्यम धानको मूल्य 3860 तोकिएको छ, तर बजारमा 2300-2400 रुपैयाँमा किसानले बेच्नुपर्ने बाध्यता छ। यो बाध्यता सधैँका लागि अन्त्यका लागि चाहिँ मन्त्रालयबाट एउटा ठोस कार्ययोजनासहित त्यसको चाहिँ पहल होस् भन्ने चाहिँ मैले फेरि प्रश्नीकरण दिन चाहेँ। धन्यवाद।
मान्य सदस्य शम्भु प्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, सबै सांसदहरू समान सार्वभौम छन्। उद्योग मन्त्रीले मेरो चलचित्र उद्योग मेरो मन्त्रालयभित्र पर्दैन भनेर जवाफ दिनुभएको छ।
मान्य सदस्य, तपाईँलाई प्रश्नप्रति तपाईँको ध्यानाकर्षण गराउँछु।
त्यसले गर्दा म धन्यवाद सभामुख महोदय, मैले बोल्न चाहेको कृषि सम्बन्धमा हो, त्यसले गर्दा मैले पनि बोल्न पाउनुपर्छ, सुन्नुपर्छ सबैले। कृषि मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। 2.91%बाट 3.44% बजेट बढाउनु भएको छ र आशलाग्दो बजेट छ। तथापि जैविक मल सम्बन्धमा ठोस कुराहरू आएन। यो बिमामा समस्या छ, विनियोजन गरेको छ तर समस्या छ, त्यसको लागि निराकरण भएन। रबर खेती सम्बन्धको कुराहरू आएन र कृषि विधेयक सम्बन्धको कुरा आएन। आज चाहिँ जस्तो गाँजा खेती र रबर खेती मार्फत बाँदर र हात्ती नियन्त्रणको समस्या समाधान गर्न सकिन्छ, त्यस सम्बन्धको सुझावको कुरा आएन। त्यसले गर्दा यी जवाफहरू फेरि चाहन्छु। आज चाहिँ धन्यवाद।
मान्य सदस्य जोग कुमार बरबरिया यादव।
सभामुख महोदय, मन्त्रीज्यूले जुन राख्नुभएको छ कि कृषिको बारेमा, त्यो गरिब किसानको हकमा अहिले बजेट भरपुर बजेट छैन। यो हुने खानेको लागि 2 करोड लगानी लगाउने, 40% अलि अनुदान लिने भने यो हुने खानेको लागि मात्रै छ। त्यो गरिब किसानको लागि त्यसमा अलि सच्याउनु पर्छ। धन्यवाद।
मान्य सदस्य सरस्वती लामा।
सम्माननीय सभामुख महोदय, म एउटा मन्त्रीज्यूलाई चाहिँ एउटा प्रश्न गर्न चाहन्छु। यो वन्यजन्तुबाट मात्रै नागरिकलाई दुःख दिइरहेको छैन, मध्यवर्ती क्षेत्र वरिपरिका बासिन्दालाई वनका कर्मचारी र समितिका व्यक्तिहरूले समेत सानो सानो कुरामा पनि दुःख दिने गरेका छन्। मध्यवर्ती क्षेत्र बफर जोन चाहिँ कहिले चाहिँ खारेजी हुन्छ, यसको कार्यक्रम छ कि छैन होइन भन्ने म प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई मैले पटक पटक विधि, सिद्धान्त, नीति, नियमावलीमै बसेर यहाँहरूलाई अनुरोध गरिरहेको छु। यहाँहरूले हामी विधि सम्मत नै सभा चलाइरहेका छौँ। त्यसकारणले मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालन गर्न मर्यादित हुनुहोस्।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू, थप प्रश्न गर्ने मान्य सदस्यज्यूहरू प्रकाश पाठकज्यूको प्रश्नको सन्दर्भमा म जवाब दिन चाहन्छु। साना किसानहरूको जुन सल्लाह सुझाव दिनुभएको छ उहाँले, मैले चाहिँ उहाँले दिनुभएको प्रश्नभन्दा पनि उहाँले कार्यान्वयनको पक्षमा दिनुभएको सल्लाह सुझावको लागि म विशेष धन्यवाद दिन चाहन्छु र मन्त्रालयको तर्फबाट ठोस पहल भइराखेको पनि जानकारी गराउन चाहन्छु त्यसको कार्यान्वयनको सन्दर्भमा। र त्यसै गरेर शम्भु प्रसाद ढकाल मान्यज्यूले दिनुभएको सर्वप्रथम सल्लाह सुझावको सन्दर्भमा विशेष धन्यवाद दिन चाहन्छु। त्यस पछाडि उहाँले भन्नुभएको जैविक मलको सम्बन्धमा को कुरा र गाँजा खेती र रबर खेतीको सम्बन्धमा उहाँले प्रश्न राख्नु भएको छ। मैले अघि पनि भने, मैले गाँजा खेती र रबर खेती चाहिँ भनिनँ, तर मानव वन्यजन्तु क्षेत्रमा जुन भइराखेको नोक्सानी छ त्यसको सन्दर्भमा हामीले वैकल्पिक खेती गरिनेछ भन्ने सन्दर्भमा यो कुराहरू चाहिँ समेटेको कुरा जानकारी गराउन चाहन्छु र जैविक मलको सन्दर्भमा थप कार्यविधि बनिराखेको मन्त्रालयबाट कार्यविधि बनाइराखेको कुराको जानकारी गराउन चाहन्छु। कृषि विधेयक हाम्रो मन्त्रालयबाट आज मात्रै मैले यो हाउस आउनुभन्दा अगाडि कानुन मन्त्रालयमा पठाएको बेहोरा पनि जानकारी गराउन चाहन्छु। त्यसै गरेर जोग बहादुर बरबरिया यादवज्यूले सोध्नुभएको थप स्पष्टीकरणको सन्दर्भमा 2 करोडको विषयमा चाहिँ ठुला किसानहरूलाई मात्र भयो भन्दाखेरि मैले फेरि पनि केही स्पष्ट गराउन चाहन्छु भने 2 करोड भनेको 2 करोड लगानीको कुरा गरिएको छ। विभिन्न समूहमा साना किसानहरूले पनि सामूहिक खेती गरेर त्यसको सन्दर्भमा चाहिँ तपाईँहरू त्यो लगानीको सन्दर्भमा पनि हाम्रा साना किसानहरूलाई पनि दिइने बेहोराको जानकारी गराउन चाहन्छु। त्यसै गरेर सरस्वती लामा मान्यज्यूले सोध्नु भएको वन्यजन्तु द्वन्द्व मध्यवर्तीको क्षेत्र सम्बन्धमा, बफर जोनको सम्बन्धमा मैले यहाँहरू मार्फत के निवेदन गर्न चाहन्छु भने कृषि वन तथा पर्यावरण मन्त्रालयले करिब विभिन्न ऐन कानुनहरू बनाइराखेको, विधेयकहरू चाहिँ अगाडि बढाइराखेको र केही ऐनहरू संशोधन गरिराखेको जानकारी गराउन चाहन्छु। अहिले बफर जोनको सम्बन्धमा अलिकति नीतिगत प्रयासहरू चाहिँ मन्त्रालयबाट अगाडि बढाइराखेको र वन ऐन, निकुञ्ज ऐन र वातावरण ऐनको संशोधनको सन्दर्भमा पनि मन्त्रालयले काम गरिराखेको जानकारी मैले निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, कृषि वन तथा पर्यावरण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। श्रम संस्कृति पार्टीका मान्य सदस्यहरू, हामी विधि सम्मत नै प्रश्न गर्यौं। प्रश्नहरूको उत्तर दिइसके पछाडि हामीले स्पष्टीकरण माग गर्ने हाम्रो प्रक्रिया अनुसार गयौँ। यहाँहरूले स्पष्टीकरण माग गर्नुभयो, त्यसको सरकारको तर्फबाट मन्त्रीले जवाफ दिनुभयो। त्यसपछि हामीले त्यो कार्यसूचीबाट हामी अगाडि बढिसक्यौँ। त्यस कारणले मान्य सदस्यहरूलाई मैले पटक पटक अनुरोध गरिरहेको छु, मान्य सदस्यहरू आसन ग्रहण गरौँ, सभाको मर्यादा कायम गरौँ। सभामुखले के गरिरहेको छ भन्ने कुरा मान्य सदस्यहरूले हलले भनिरहनु परेन। मान्य सदस्यहरू बसौँ, मान्य सदस्यहरूले सभा सञ्चालन गर्नलाई सहयोग गरौँ। मान्य सदस्यहरू, अब मान्य सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनालाई सूचना तथा सञ्चार मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। अगाडि बढौँ मान्य मन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083 मा सूचना तथा सञ्चार मन्त्रालयको लागि
मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्नलाई सहयोग गर्नलाई अनुरोध गर्छु। मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्न सहयोग गर्न म अनुरोध गर्छु। मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनेटको लागि स्थगित हुन्छ।